तर यो लगानी, यो जुन सब्सिडी दिएको छ विद्युत प्राधिकरणले, त्यो सब्सिडी नेपाल सरकारबाट एक रुपियाँ पनि पाउँदैन, एक रुपियाँ पनि पाउँदैन। त्यो हामीले हाम्रै रेभिन्यूबाट बिहोर्नुपर्छ। इन्डियामा पनि सब्सिडी छ, कृषिमा सब्सिडी छ, सबैतिर सब्सिडी छ, तर त्यो सरकारले बेहोर्छ, त्यो युटिलिटीलाई बेहोर्न लाउँदैन। सरकारले सब्सिडाइज गरेर सरकारले चाहिँ त्यो कम्पन्सेट गरिदिन्छ। तर नेपालमा त्यो कम्पन्सेटको त कुरै छोडिदिनुहोस्, विद्युतीकरण पनि प्राधिकरणकै सोर्सबाट गर्नुपर्ने स्थिति छ। त्यो हामी गरिरहेछौँ। जे भए पनि विद्युत प्राधिकरण पनि नेपाल सरकारकै हो, नेपाल सरकारकै एउटा एन्टिटी हो। हामीले जति सक्छौँ हामी गरिरहेछौँ। त्यो भएको हुनाले यो विषय अब हामीले कृषि मिटर यहाँले जायज कुरा उठाउनु भएको छ, यो हाम्रो यो मत्स्य पालन, अरू बाख्रा पालन अनि यो कुखुरा पालन, यिनीहरूमा पनि कृषि मिटर चाहियो भनेर यो विषय धेरै ठाउँमा उठेको छ। आगामी दिनमा हामीले पनि यो रेट तोक्न सक्दैनौँ, हामीले प्रस्ताव मात्रै गर्ने हो। नियमन आयोग भन्ने छ, नियमन आयोगले गर्ने हो। हामी पोजिटिभली यसलाई हामी लिन्छौँ। तर मेरो एउटा आग्रह यहाँलाई के हो भने जुन मिटर लिएको छ त्यो मिटरलाई मिसयुज पनि भएको सुनिन्छ। अब कृषि सिँचाइ मिटर लिने तर अरू हिटर बाल्ने, अरू बाल्ने, अरू प्रयोग गर्ने त्यो मिटर मार्फत भयो भने त्यो ठुलो चाहिँ मिसयुज हुन्छ। त्यो मिसयुज नहोस् भन्ने मात्रै हो। हामी त्यसमा एकदमै चाहिँ पोजिटिभ नै छौँ। चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि, 1 घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने।